नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। हामीले सधैँ झैँ युट्युब च्यानलबाट क्लास लिइरहेका छौँ। आज पनि हामीले हाम्रो EPSB text बुकको च्याप्टर 31 को उरी खोयाङुन सोल बुदा खोङ्गा मालगायो भन्ने छेमकको थेवाको क्लास लिन गइरहेका छौँ। यो च्याप्टरको ग्रामर मुनपप चाहिँ जिमान र बोदाको क्लास हामीले लिइसक्यौँ र आज चाहिँ हामीले यो क्लास चाहिँ थेवाको क्लास लिन गइरहेका छौँ है। थेवा 1, थेवा 2, अवै 1 र अवै 2 को क्लास लिन्छौँ। तपाईँले एक दुई दिन अगाडिदेखि नै मैले भनिराखेको थिएँ यसको मिनिङ घोक्नु होला भनेर, मिनिङ घोकिसक्नुभयो होला। अब आज चाहिँ हामीले थेवा क्लास लिन गइरहेका छौँ। यो च्याप्टरको 31 च्याप्टरको हाक्सुक मुख्य चाहिँ के छ भन्नुला भने नाल्सी फेवेन हागी भनेको छ। नाल्सी भनेको मौसम, फेवेन हादा भनेको मौसमको बारेमा चित्रण गर्ने, देखाउने, प्रस्तुत गर्ने, यस्तो छ भनेर जानकारी गराउनलाई चाहिँ फेवेन हादा भन्छ। र फिग्यो हागी भनेको चाहिँ तुलना गर्ने, कुनै पनि कुरालाई कम्पेयर गर्ने। अब यो भन्दा यो राम्रो छ, त्यो भन्दा त्यो राम्रो छ भनेर भन्दा भन्ने शब्दले कम्पेयर गर्न मिल्छ, त्यसको लागि चाहिँ हामीले बोदा प्रयोग गरिन्छ हैन। अनि मुनफप चाहिँ जिमान र बोदा भयो। अवै भनेको चाहिँ नाल्सी मौसम सम्बन्धी हामीले पढिन्छ र थोसिवे थोक्सङ भनेको सहरको विशेषता सम्बन्धी पनि हामीले यो च्याप्टरको अवैमा पढिन्छ। अनि छङ्बो र मुनमा चाहिँ के पढिन्छ भने हाङ्गुवे हेङजङ खुयक भनिन्छ। हाङ्गुवे भनेको कोरियाको, हेङजङ खुयक भनेको प्रशासनिक क्षेत्र। यसको छङ्बो र मुनाको क्लास चाहिँ हामीले लिइसकेका छौँ। तपाईँले यो भिडियो चाहिँ प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। आज चाहिँ हामीले थेवा 1 र थेवा 2 क्लास लिन्छौँ है त। ल, थेवा 1 मा फारू र छलमिनको कन्भर्सेसन छ है। फारूले के भनेको छ, छलमिनसी फाकुल फोसेयो। फाक्के, फाक्के भनेको बाहिर है, बाहिर, फोदा भने हेर्नु, फोसेयो भनेको हेर्नु होस् अरे, बाहिर हेर्नुहोस्। छिगुम नुनी वायो, नुन भनेको हिउँ, अहिले हिउँ परिरहेको छ, नुनी वायो वाव। सिन्गी हेयो, सिन्गी हादा, सिन्गी हादा हो यसको भर। सिन्गी हादा भनेको अचम्म हुनु, आश्चर्य हुनु। कहिले पनि प्रत्यक्ष रूपमा हिउँ सरर हिउँ परेको नदेखेको मान्छेले एक्कासी हिउँ परेको देख्दाखेरि चाहिँ हामीलाई अलि अनौठो लाग्छ नि त, हो त्यसलाई भन्छ। कुनै पनि कुरालाई आश्चर्य फिल भयो भने, मलाई आश्चर्य लाग्यो, अनौठो लाग्यो भनेर भन्नु पर्यो भने सिन्गी हादा भनेर भनिन्छ। सिन्गी हादालाई सिन्गी हेयो भनिन्छ, मलाई अनौठो लाग्यो भन्यो है। अनि छलमिनले भन्यो फारू सिनुन नो नुनुल छौम फायो। फारूले छलमिनलाई के भनेको थियो, बाहिर हेर्नुहोस् त हिउँ परेको छ भनेर भनिसकेपछि अनि छलमिनले फारूलाई भन्यो ए फारू सिनुन नुनुल छौम फायो। छौम भनेको पहिलोचोटि है, पहिलोचोटि, तपाईँले यो हिउँ चाहिँ पहिलोचोटि देख्नु भएको हो भनेर छलमिनले भन्यो। अनि फारूले भन्यो ने हो पहिलोचोटि देखेको, किन त भने उरी खोयाङुन, उरी खोयाङ भनेको हाम्रो गाउँमा चाहिँ त्यो इल नेन भनेको छ नि, इल भनेको एक, नेन भनेको वर्ष, एक वर्ष, नेने भनेको भरि, वर्षैभरि थवयो भनेको गर्मी हुन्छ। उरी खोयाङुन इल्ने नेने थवयो, हाम्रो देशमा चाहिँ, हाम्रो गाउँमा चाहिँ इल्ने नेने एक वर्षैभरि चौबिसै 365 दिन इल्ने नेने भनेको एक वर्षैभरि चाहिँ थवयो। सिबी ओरेदो, सिबिओल भनेको डिसेम्बर महिनामा पनि। छोइज खियोन भनेको छ नि यो, छोइज खियोन भनेको न्यूनतम तापक्रम, छोइज खियोन भनेको न्यूनतम तापक्रम चाहिँ इसिब्दो जङ्दो रास, इसिब्दो जङ्दो रास भनेको 20 डिग्री जति भएर। हादात गा भनेको समुद्रको किनार, हेसु योगजाङ भनेर पढेको थियौँ नि हामीले, हेसु योगजाङ, हेसु योगजाङ भनेको समुद्रको किनारमा नआउने ठाउँ भनेको थियौँ नि, हो यो फादत गा भनेको त्यही हो बिच है। फादत गामा खास भने गएर सुयङ हाल्सु सयो, सुयङ हादा भनेको पौडी खेल्नु, सुयङ दो भनेको पनि, हादा भने गर्नु, यसमा उल्सी सयो लगाएपछि नसकिन्छ भनेर आउँछ। सुयङ हाल्सु सयो भनेको स्विमिङ गर्न सकिन्छ। कहिले त सिबी ओरेदो डिसेम्बर महिनामा पनि है, पुसमा पनि छोइ न्यूनतम तापक्रम चाहिँ इसिब्दो जङ्दो रास 20 डिग्री जति भएकोले फादत गाए खासा फादत गामा गएर सुयङदो हाल्सु सयो स्विमिङ पनि गर्न सकिन्छ। अर्को छ अनि छलमिनले भनेको छ छङमाल्य हो साँच्चै हो र फारुसी खोयाङे इहेङ खागो सिप्ने हो। फारुसीको खोयाङ भन्ने गाउँमा एहेङ हादा भनेको भ्रमण गर्नु, एहेङ खागो सिप्ने हो, गो सिप्ता भनेको चाहनु, म तपाईँको गाउँमा भ्रमण गर्न जान चाहन्छु। अनि फारुले भनेको छ खेउरेनुन फिगा मानी वासा सुफे हो। खेउल भनेको चाहिँ तपाईँको हिउँद ऋतुमा चाहिँ फिगा मानी वासा भनेको पानी धेरै आएर वर्षा धेरै भएर सुफेउ भनेको ओसिलो हुन्छ है। एहेङुल खारेमेन, अब यसमा कुन ग्रामर लाग्छ? भिएसटी प्लस ओरेमेन अथवा रेमेन, यसको अर्थ हुन्छ ने हो भने हैन। एहेङुल खारेमेन भ्रमण गर्ने हो भने, तपाईँ घुम्न जाने हो भने एरुमे खासे हो, एरुम भनेको गर्मी बेलामा जानुहोस्। खियोनी नोप्चिमान, खियोन भनेको तापक्रम चाहिँ नोप्चिमान भनेको उच्च भए तापनि फिगा ओजी आनास, फी भनेको वर्षा, ओदा भने आउनु, ओजी आनास पानी नआएर एहेङ हागी छोआयो, एहेङ हादा भ्रमण गर्नु, गी छोत्था भनेको न राम्रो हुनु। जस्तो भिएसटी कुनै पनि भिएसटीमा गी छोत्था लगायो भने नराम्रो भन्ने लाग्छ, डर गर्न राम्रो। के गर्नु त? एहेङ हादाको एहेङ हागी भ्रमण गर्न चाहिँ छोआयो भनेको राम्रो हुन्छ। पानी पर्दैन हैन, फिगा ओजी आनास भनेको छ नि हैन, फिगा ओजी आनास पानी नपरेकोले एहेङ हागी छोआयो भ्रमण गर्न चाहिँ राम्रो हुन्छ भनेर चाहिँ त्यसमा भनेको छ। यसमा फारु र छलमिनको कन्भर्सेसन। अब मेन कुरा यसमा तपाईँले बुझ्न पर्ने कुरा हेर्नु है त, वर्ड मिनिङ हेर्नु है। एउटा सिन्गी हादा भन्ने शब्द, सिन्गी हादा भन्ने शब्दले यतापट्टि बुझाएको छ हेर्नुहोस् त। सिन्गी हादा ओइगोगिन इन्दे हाङ्गुक साराम छरम हाङ्गुक मारुल हानेका छङमाल सिन्गी हो अरे। यो के भनेको त? ओइगोगिन इन्दे, ओइगोगिन भनेको विदेशी हो, तर हाङ्गुक साराम छरम, हाङ्गुक साराम कोरियन मान्छे, छरम भनेको जस्तै कोरियन मान्छेले जस्तै हाङ्गुक मारुल हानेका कोरियन भाषामा कुरा गरेकोले छङमाल सिन्गी हो, साँच्चै नै म आश्चर्य भएँ। विदेशी हो तर उसले चाहिँ कोरियनले जस्तै कुरा गरेको कारणले चाहिँ म अलिकति आश्चर्य भएँ भनेको छ है। अर्को छ थिबिएस मासुल हानुन गसुल फानुन्दे हैन, टिभीबाट चाहिँ मासुल भनेको त्यो हो क्या, जादुगर देखाएको कुरा चाहिँ फानुन्दे देखेको थिएँ। आजु सिन्गी हो ज्यादै अनौठो लाग्यो अथवा मलाई ज्यादै आश्चर्य लाग्यो है। यसमा जान्नु पर्यो सिन्गी हादा यहाँबाट आएको छ। नोनु छौम फायो, छौम भनेको पहिलोचोटि, फोदा भने देख्नु, हेर्नु, पहिलोचोटि हेर्नु भएको, पहिलोचोटि देख्नु भएको। उरी खोयुन इल्नेन नेन, यति याद गर, इल्नेन भनेको वर्ष भनेको नेन हुन्छ, इली सामसा भनेको सिनो नम्बर हुन्छ, त्यसले चाहिँ नेन भन्दा अगाडि त्यो अङ्क आयो भने यति वर्ष उति वर्ष भनेर जनाउँछ। इल्नेन भनेको एक वर्ष, नेने भनेको भरि, वर्षैभरि थवयो गर्मी हुन्छ। र सिबी ओरेदो डिसेम्बर महिनामा पनि छोइजा खियोन भनेको छ, न्यूनतम तापक्रम, न्यूनतम तापक्रम चाहिँ इसिब्दो जङ्दो रास, इसिब्दो भनेको 20 डिग्री, जङ्दो रास भनेको जति भएर फादत गाए खास भनेको समुद्रको किनारमा गएर चाहिँ सुयङदो हालसे, सुयङ भनेको स्विमिङ पनि गर्न सकिन्छ। छङमालले साँच्चै हो फारोसी खोयाङे एहेङ खागो सिक्ने हो, ए तिम्रो गाउँमा चाहिँ म भ्रमण गर्न जान चाहन्छु भन्यो। अनि फारूले भन्यो खेउरेनु फिगा मानी वास सुफे हो, सुफादा भन्ने शब्द याद गर्नुहोस्, चिसो हुनु, ओसिलो हुनु, पानी परेपछि जमिन चिसो हुन्छ नि त। खेउरेनु फिगा मानी वास, फिगा वादा ओदा भनेको पानी आउनु, मानी भने धेरै पानी धेरै आएर ओसिलो हुन्छ। एहेङ्गुल हारेमेन, यदि तपाईँ भ्रमणै गर्ने हो भने चाहिँ एरुमे खासे हो, गर्मी महिनामा जानुहोस्। खियोनी नोप्चिमान, खियोन भनेको तापक्रम चाहिँ नोप्ता भने उच्च हुनु, नोप्चिमान उच्च भए तापनि फिगा ओजियानास पानी नपरेकोले एहेङ हागी छोआयो भ्रमण गर्न चाहिँ राम्रो हुन्छ। अब यतापट्टि जङ्दो भन्ने शब्दलाई बुझाएको छ। जङ्दो भने जति करिब भन्ने बुझिन्छ, जति। छिबेस होइसाकाजी सामसिपुन जङ्दो खल्लयो, छिबेस घरबाट होइसाकाजी भनेको कम्पनीसम्म, एस काजी भनेको देखिबाट सम्म हो नि, छिबेस घरबाट होइसाकाजी कम्पनीसम्म सामसिपुन भनेको 30 मिनट जति, जङ्दो भनेको जति खल्लयो भनेको लाग्छ, 30 मिनट जति लाग्छ भनेको छ। हाङ्गुगेस सान्जी इल्नेन जङ्दो थेसयो भनेको छ है। कोरियामा यो सान्जी भनेको बसोबास गरेको भनेको, इल्नेन जङ्दो भनेको एक वर्ष जति, थेसयो भनेको भयो भनेको है। अब यो सान्जी कहाँबाट आएको हेर्नु है, भिएसटी प्लस फाछिम्बे उन जी अथवा फाच्छिम नभए भिएसटी प्लस न्युनजी र फाच्छिम छ भने चाहिँ र हटेर न्युनजी लाग्छ। यसको अर्थ हुन्छ एको। अब साल्दा भनेको बसोबास गर्नु हो, साल्दाको भिएसटी सा भयो। अब फाच्छिम छ कि छैन? यहाँ र फाच्छिम छ नि, र हट्छ यसमा, र हटाएर अनि यो ग्रामर लाग्छ सान्जी। यसको अर्थ हुन्छ बसोबास गरेको। हाङ्गुकेस सान्जी भने कोरियामा बसोबास गरेको इल्लेन जङ्दो थेसय भनेको एक वर्ष जति भयो। यो जङ्दो भन्ने शब्द थियो नि यसमा, यसलाई चाहिँ यहाँ बुझाएको छ है। ल, यो हाम्रो सकियो। थु सारामुन छिगुम मोसुल फोगो इसयो। दुईजना मान्छेले अहिले के हेरिरहेका छन् अरे, के हेरेका छन् त? नुनुन ओनुन गसुल फोगो इसयो। नुनुन ओनुन गसुल भनेको हिउँ परिरहेको कुरा चाहिँ हेरिरहेका छन्। अर्को छ फारुसी खोयाङुन नाल्सी अत्यो। फारुसीको खोयाङ को गाउँको, फारूको गाउँको मौसम चाहिँ कस्तो छ? इल्लेने थवै भनेको छ नि, यहाँ हेर्नुहोस् त के भनेको छ, फारूले भनेको छ उरी खोयाङ इल्लेने थवै भनेको छ, एक वर्षैभरि सधैँ चाहिँ गर्मी हुन्छ भनेर भनेको छ है। ल, अब हामी अवी वान हेर्छौँ। अवी वान चाहिँ के छ भने नाल्सी भनेको मौसम सम्बन्धी वर्ड मिनिङ छ है। यो इम्पोर्टेन्ट छ है यहाँको है। खियोन भनेको तापक्रम, याङसाङ भनेको 0 भन्दा माथि, यो यङ भनेको 0 हुन्छ, फोङ अथवा यङ भनेको 0 हो, साङ भनेको माथि, यहाँ 0 डिग्री छ नि, यो भन्दा माथि भयोलाई याङसाङ भनेको 0 भन्दा माथि, यङ भनेको 0 भयो, हा भनेको कम, यी 0 यहाँसम्म छ नि, यो भन्दा कम यहाँसम्म छ टेम्परेचर 0 भन्दा कमलाई यङहा भन्छ। तापक्रम 0 भन्दा बढी, 0 भन्दा कम। अनि यतापट्टि छ सुब्दो भनेको आर्द्रता, आर्द्रता भनेको हावामा पानीको मात्रा कति हुन्छ भनेर भनेको यो हावामा पानीको मात्रा देखाएको छ। यो दुईटा इम्पोर्टेन्ट छ। छोएगो खियोन र छोइज खियोन भनेको चाहिँ फान्देमाल भयो, विपरीत अर्थ। छोएगो भनेको म्याक्सिमम, म्याक्सिमम यहाँ 29लाई गोलो गरेको छ। छोइज भनेको न्यूनतम, न्यूनतमलाई यहाँ हाम्रो 15 डिग्रीलाई गोलो गरेको छ। भनेपछि छोएगो खियोन भनेको म्याक्सिमम तापक्रम, छोइज खियोन भनेको न्यूनतम हैन, न्यूनतम तापक्रम। अनि अर्को छ खियोनी नोक्ता भनेको छ। खियोनी नोक्ता भनेको तापक्रम उच्च हुनु, खियोनी नात्ता भनेको तापक्रम कम हुनु। तापक्रम घट्नुलाई खियोनी नात्ता भन्छ, उच्च हुन चाहिँ खियोनी नोक्ता, तापक्रम बढी हुनु, तापक्रम कम हुनु। अर्को छ खियोनी ओल्ला खाँदा भनेको छ। खियोनी ओल्ला खाँदा भनेको यहाँसम्म छ तापक्रम, अनि ओल्ला खाँदा भनेको माथि जानु, तापक्रम बढ्दै बढ्दै जानु। आजभोलिको सिजनमा बिहान चिसो हुन्छ अनि जब घाम लाग्दै जान्छ अनि तापक्रम बढ्दै बढ्दै जान्छ नि, त्यसलाई भन्छ खियोनी ओल्ला खाँदा। र बेलुकी पख पनि जब 5-6 बजेपछि तापक्रम घट्दै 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 गएर राति घट्दै जान्छ नि तापक्रम, त्यसलाई भन्छ खियोनी नेरे खाँदा, नेरे खाँदा ओल्ला खाँदा। अनि यो पानी परेपछि यहाँ ओसिलो देखाएको छ, सुफादा भनेको ओसिलो हुनु, चिस्यान हुनु। अनि यसमा घाम लागेको छ, पानी परेको छैन, यी जमिनको भाग चाहिँ फाटेको छ, त्यसलाई भन्छ खन्जो भनेको चाहिँ सुक्खा हुनु, सुक्खा हुनु, यो चाहिँ ओसिलो हो, ओसिलो हुनु है। खियोनी नेरे खाँदा तापक्रम कम हुनु, खियोनी ओल्ला खाँदा तापक्रम बढी हुनु। ल, अब तपाईँहरूले यसमा खरिमुल फोगो आल्माजुन गसुल एङ्गल आस्यो, चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब वर्ड मिनिङ जाने भयो यसमा। याङसाङ भनेको 0 भन्दा माथि, छोएगो भनेको म्याक्सिमम तापक्रम, सुब्दो भनेको आर्द्रता, छोइज भनेको न्यूनतम तापक्रम, याङहा भनेको 0 भन्दा कम। अब याङहा 0 भन्दा कम यहाँ चाहिँ हैन, याङसाङ भनेको 0 भन्दा बढी यहीँ देखाएको छ, 0 भन्दा बढी देखाएको छ। छोइज भनेको न्यूनतम हो, न्यूनतम तापक्रम यहाँ 15 डिग्री देखाएको छ। सुब्दो भनेको यहाँ पर्सेन्टेजमा देखाएको छ, अनि छोएगो भनेको यहाँ 29 देखाएको छ। यसरी माथि यसमा मिल्छ, तर हामीले योसँग भन्दा पनि मिनिङ जान्नु पर्यो। याङसाङ 0 भन्दा बढी, छोएगो खियोन म्याक्सिमम तापक्रम, सुब्दो भनेको आर्द्रता, छोएज भनेको न्यूनतम तापक्रम, याङहा भनेको 0 भन्दा कम भनेर हामीले मिनिङ चाहिँ जान्नु पर्यो। यो माथिको चित्रसँग त रिलेटेड हुँदैन, एक्जाममा खासै यस्तो चित्र देखाएर यो चाहिँ आउँदैन है।
ल, अब यो मुनपप 1 को क्लास चाहिँ हामीले लिइसकेका छौँ। यसको भिडियो चाहिँ तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अब हामी पढ्छौँ थेवा 2 है। ट्याक्सी किसा र खान भन्ने मान्छेको कन्भर्सेसन छ। ट्याक्सी किसाले के भनेको छ? असोसेयो, स्वागत छ, तपाईँ आउनुहोस्, स्वागत छ भनेर भन्यो। अनि खानले के भन्यो? सिन्दोरिमोरो खाजुसेयो। यो सिन्दोरिम भनेको चाहिँ कोरियाको सौलको एउटा सिटी, एउटा ठाउँको नाम हो। यो चाहिँ ट्याक्सी किसा, ट्याक्सी ड्राइभर भयो। ट्याक्सी ड्राइभरले चाहिँ प्यासेन्जर नजिकै गएर आफ्नो ट्याक्सीमा चाहिँ प्यासेन्जर चढ्न लागेपछि चाहिँ असोसेयो, तपाईँलाई स्वागत छ, आउनुहोस् भनेर सम्मान गर्यो, ग्रेटिङ गर्यो। अनि खानले ट्याक्सीको ढोका समाएर भित्र पस्दै के भन्यो? सिन्दोरिमरो खाजुस्यो, मलाई सिन्दोरिमतिर, खादा भनेको जानु, खाजुस्यो भनेको गइदिनुहोस् भनेको, त्यसको मतलब मलाई सिन्दोरिम भन्ने ठाउँतिर लगिदिनुहोस् भनेर खानले भन्यो। अनि ट्याक्सी किसाले ने हुन्छ, आल्गेसुमिदा, हस् बुझे, खरन्दे तर अदियस ओसेसयो, कहाँबाट आउनुभयो? ओसेसयो कहाँबाट आएको भने ओदाबाट आएको। ओदाको भिएसटी ओ भयो अनि यहाँ रेस्पेक्ट गर्दा सिधा लाग्छ। अब यसलाई के हुन्छ? ओसेसयो हुन्छ। यसरी पास्ट फर्ममा गर्दा ओसेसयो हुन्छ। अधिएस ओसेसयो भने कहाँबाट हजुर पाल्नुभयो भनेर रेस्पेक्ट भाषामा भनेको। अब अधिएस ओदालाई मात्रै भएको भए चाहिँ वासयो भने पनि पाइन्थ्यो, तर रेस्पेक्ट गर्दाखेरि चाहिँ वासयो भन्न पाइँदैन, ओसेसयो भन्नुपर्छ, सी लगाएर बोल्नुपर्छ। भिएसटीमा सी लगायो भने रेस्पेक्टिभ शब्द बन्छ। अनि खानले भन्यो खम्बोडिया यसो वासयो, आफूले आफूलाई त रेस्पेक्ट गर्ने कुरा आएन नि, यी ओदालाई आफैले वासयो भन्यो, म कम्बोडिया भन्ने देशबाट आएँ भन्यो है। अनि ट्याक्सी किसाले फेरि भन्यो आ कम्बोडिया यो, कम्बोडिया हो, छदो हानबन एहेङुल खा फान्नुदे, हानबन भनेको एक पटक, एहेङ भनेको भ्रमण, खादा भने जानु, खा फान्नुन्दे भने गई हेरेको छु, म पनि एकचोटि भ्रमण गई हेरेको थिएँ। छङमाल छोवासयो, मलाई साँच्चै रमाइलो लाग्यो। छङमाल भनेको साँच्चै, छोत्था राम्रो, छोवासयो राम्रो भयो। खङ्गिदो मालगो, खङ्गी भनेको हावा, दो भनेको पनि, माग्दा भने सफा, माग्दो भनेको सफा छ र, सफा छ र। सिक्रप्ची आनको, सिक्रप्ता भने हल्ला हुनु, सिक्रप्ता भनेको हल्ला हुनु, हेर्नु है त, सिकुरप्ता भनेको हल्ला हुनु। सिकुरप्ताको दा हटाइदिएँ मैले, दा हटाएर जी आन्था लगाएँ, जी आन्था लगाएपछि हल्ला नहुनु हुन्छ। कुनै पनि भरलाई नेगेटिभ बनाउँदाखेरि हामीले भिएसटी प्लस जी, जी आन्था लगाइन्छ, यसलाई नेगेटिभ फर्म हुन्छ, हल्ला हुनु, हल्ला नहुनु। अनि सिक्रप्ची आङ्खो भनेको हल्ला खल्ला पनि थिएन भनेर उसले भनेको है। कम्बोडिया यो छदो हानबन एकपटक एहेङ्गुल खा फान्नुँदै भ्रमण गई हेरेको थिएँ। छङमाल छोवासय साँच्चै राम्रो थियो, साँच्चै मलाई राम्रो लाग्यो। खङ्गिदो मालगो हावापानी पनि त्यहाँ सफा थियो हैन, निट एन्ड क्लिन थियो र सिक्रप्ची आङ्खो हल्ला खल्ला पनि थिएन भनेर ट्याक्सी किस्साले भन्यो। खानले के भन्यो? ने हो उरी खोयाङुन सौल बोदा खोङ्गिदो। अनि खानले भनेको छ ने उरी खोयाङुन हाम्रो गाउँ चाहिँ सौल बोदा भनेको छ नि, बोदा भनेको भन्दा, सौल बोदा इङ्गुदो छक्को, इङ्गु भनेको जनसङ्ख्या, इङ्गु भनेको जनसङ्ख्या, यो दो भनेको पनि छक्दा भने कम, छक्को भनेको कम छ र छोयङ हो भनेको शान्त छ। उरी खोयाङुन सौल बोदा इङ्गुदो छक्को, मेरो गाउँ चाहिँ सौल भन्दा जनसङ्ख्या पनि थोरै छन् र छोयङ हो भनेको शान्त पनि छ। खुरेछ त्यसैले छौम सौरे वासुल्ते, छौम भनेको सुरुमा पहिलोचोटि सौल वासुल्ते भने म सौलमा आएको बेलामा चाहिँ सारामी नमो मानस मान्छेहरू ज्यादै धेरै भएर कामचाक नोल्लासयो, कामचाक भनेको ठक्क पर्नु के, कामचाक नोल्लासयो, कामचाक नोल्लासयो भनेको म छक्क परेँ। आफ्नो गाउँमा मान्छे थोरै थिए हैन, शान्त थियो, तर पहिलोचोटि सौलमा आउँदाखेरि चाहिँ मान्छेहरू त्यति धेरै देखेको कारणले म छक्क परेँ भनेर भनेको छ है। ल अब तपाईँले यसमा जान्नुपर्ने इम्पोर्टेन्ट वर्डहरू के छ भने ए ओसेसयो भन्ने कुरोलाई चाहिँ रेस्पेक्ट भर हो भने बुझ्नु होला।
हानबन एकपटक, एहेङ्गुल खा फान्नुदे भ्रमण गरेको हेरेको थिएँ, छङमाल साँच्चै, खङ्गी भनेको जान्नु हो हावा, दो भने पनि, माग्दा भने सफा हुनु, मालको सफा छ र, सिक्रप्ता भने हल्ला हुनु, यो जी आन्था लगाएपछि नेगेटिभ फर्म हुन्छ, सिक्रप्ची आङ्खो भनेको हल्ला खल्ला पनि छैन भनेको छ। अर्को छ उरी खोयाङ्गुन सौल बोदा इङ्गुदो छक्को छोयाङ्गो। सौल बोदा भनेको सौल भन्दा इङ्गुदो छक्को, इङ्गु भनेको जनसङ्ख्या पनि, छक्दा भने कम, छक्को भने कम छ र छोयाङ्गो भनेको शान्त पनि छ। खोरेछ छौम सौरे वासुलते पहिलोचोटि सौलमा आएको बेलामा चाहिँ सारामी नौ मानस मान्छे ज्यादै धेरै भएर कामचक नल्लासयो म छक्क परेँ भनेको छ है। अब यता हेर्नु त कामचक नोल्लादाको इक्जाम्पल दिएको छ। हाङ्गुकेस इल हानुन छिङ्गुगा, हाङ्गुकेस इल हानुन छिङ्गुगा भनेको कोरियामा काम गरेको साथीले, हाङ्गुकेस इल हानुन छिङ्गुगा कोरियामा काम गरेको साथीले, हाङ्गुगरुल भनेको कोरियन भाषा नमु छारेस, छारादा भनेको राम्रो गर्नु, छारेस राम्रो गरेर कामचक नल्लासयो भनेको म छक्क परेँ हैन। हाङ्गुकेस इल हानुन छिङ्गुगा कोरियामा काम गर्ने साथीले चाहिँ हाङ्गुगरुल नमु छारेस कोरियन भाषा ज्यादै राम्रो गरेकोले कामचक नल्लासय म छक्क परेँ भन्यो। अर्को छ रियान्सी खाप्चागी खोयाङरो थोरा खान्दाको हेस कामचाक नल्लासयो। रियान्सी रियान्जी खाप्चागी भनेको 81, 81, खोयाङरो भनेको गाउँतिर, थोरा खान्दाको हेस, थोरा खाँदा भनेको फर्केर जानु, थोरा खान्दाको हेस फर्केर जान्छु भनेकोले कामचाक नल्लासयो भनेको म छक्क परेँ भनेर भनेको छ। अनि यतापट्टि अदिएस ओसेसयो भनेको छ। अदिएस ओसेसयो कहाँबाट आउनुभयो? इन्डोनेसिया एस वासयो, इन्डोनेसियाबाट आएँ। यो ओसेसयो चाहिँ रेस्पेक्ट फर्म है, यो बुझिहाल्नु भएको छ हैन। यो हामीले 23 च्याप्टरमा पढिसकेका छौँ। ओदा भयो, ओदाको भिएसटी ओ भयो, सी जोडेर यो सीलाई चाहिँ रेस्पेक्ट गरेर ओसेसयो बनाएको, कहाँबाट आउनुभयो भनेर भनेको है। ल अब हामी पढ्छौँ अविटोमा थोसिवे थुक्सङ सहरको विशेषता। इङ्गुगा मान्था, इङ्गु भनेको जनसङ्ख्या, इङ्गु हुन्छ यसको प्रोनाउन्सिएसन इङ्गु हुन्छ है। इङ्गुगा मान्था भनेको जनसङ्ख्या धेरै हुनु, इङ्गुगा छग्दा भनेको जनसङ्ख्या थोरै हुनु। यो मान्था र छग्दा फान्देमाल विपरीत अर्थ। खोक्चा फादा भनेको भिडभाड, क्राउडेड हुनु, एकदम कन्जस्टेड हुनु, भिडभाड हुनु, मान्छे धेरै हुनु, फोक्सा फादा भनेको भिडभाड हुनु। अर्को छ हान्था खादा भनेको क्वाइट हुनु होइन, अलि साइलेन्ट हुनु, हल्ला खल्ला नहुनु, एकान्त जस्तो हुनु, एकान्त हल्ला नहुनु। अर्को छ खेउथोङ्गी फेन्ली हादा भनेको खेउथोङ भनेको यातायात, फेन्ली हादा भनेको सहज हुनु। हेर्नुहोस् त, बसबाट झरेर चियासलमा चढ्न लागेको छ नि, यसलाई भन्छ खेउथोङ्गी फेन्ली हादा, यातायातमा चाहिँ सहज हुनु। अर्को छ खेउथोङ्गी फुलफेन हादा, फुलफेन हादा भने असहज हुनु, गाडी चढ्न, यातायातको साधन उपभोग गर्नको लागि, गाडी चढ्नको लागि, घरबाट गाडीमा सामान जानको लागि, पब्लिक गाडीहरू चढ्नको लागि चाहिँ असुविधा हुनु। यहाँ घर छ, यहीँ बस स्टेसन यहाँ छ, ऊ हिँडेर जानुपर्ने छ, त्यहाँ गाडी छैन, यसलाई फुलफेन आधा भनेको असहज हुनु। कुनै पनि वर्डमा यो यसरी फुल भन्ने शब्द आयो भने यसले नेगेटिभ अर्थ दिन्छ। सिक्रप्ता हल्ला हुनु, छोयङ आधा शान्त हुनु, तपाईँको यो फान्देमाल हो है। सिक्रप्ता हल्ला खल्ला हुनु, छोयङ आधा शान्त हुनु, एक आपसमा विपरीत अर्थ हो फान्देमाल। अब अर्को छ खोङ्गीका माग्दा भनेको छ। खोङ्गी भनेको हावा है, हावा चाहिँ सफा हुनु। अर्को छ युमेङ हादा भनेको प्रसिद्ध हुनु, प्रसिद्ध हुनु। छिन्जल आधा भनेको छ, छिन्जल आधा भनेको दयालु हुनु, काइन्ड हुनु। हिँडिराखेको बेलामा उसले बाटो बिरायो होला, अनि यसरी जानुहोस् यसरी जानु भनेर बाटो देखाएको जस्तो छ, त्यही भएर छिन्जल आधा भनेको दयालु हुनु। अब यो माथिको शब्दलाई चाहिँ एक दुईटा सेन्टेन्स बनाएको छ, हेर्नुहोस् त। छुल थैगुन सिगानेनुन भनेको छ। छुलगुन सिगान काममा जानु, थैगुन सिगान कामबाट छुट्नु, छुल थैगुन सिगान भनेको काममा जाने आउने समयमा भनेको है। छुल थैगुन सिगानेनुन काममा जाने आउने समयमा चाहिँ हाङसाङ भनेको सधैँ, खेउथोङ भनेको यातायात है, सधैँ यातायात चाहिँ फोक्छाफेउ भनेको भिडभाड हुन्छ है।
지금 살고 있는 집은 지하철역에서 가까워서 교통이 편리해요. 지금 살고 있는 집, यो गो इन्नुन भनेको यी रहेको भन्ने जनाउँछ। साल्दा भनेको बसोबास गर्नु। 지금 살고 있는 집 भनेको अहिले म बसोबास गरेको घर चाहिँ 지하철 एकेस भनेको ट्रेन स्टेसन, ट्रेन स्टेसनबाट खाखाप्ता भनेको नजिक हुनु, खाक्का ओस, खाखाप्ता भनेको नजिक हुनु, खाखाप्ताको दा हटाइदिनुहोस्, ब पनि हटाइदिनुहोस् अनि ओस लगाउनुहोस्। खाखा ओस भनेको नजिक भएर खेउथोङ भनेको यातायात चाहिँ फेन्लियो भनेको सहज छ भन्न खोजेको है, यातायात चाहिँ सहज छ। ल अब यसमा तपाईलाई यहाँ 8वटा चित्र दिएको छ, त्योसँग सम्बन्धित वर्ड मिनिङ तल दिएको छ, त्यो चाहिँ हामीले यो वर्ड मिनिङ छानेर यो बक्समा राख्ने भनेको छ। खोरीमे मानुन फेमेनु फोगी एस खोल्ला नहोसे, जस्तै हान्जक खादा सिकुरप्ता खोङ्गीगा छग्दा ए सरी इन्गुगा छग्दा खेउथोङ्गी फेन्ली हादा फोक्छा पादा खेउथोङ्गी फुलफेन हादा इङ्गुगा मान्था छिन्जल हादा है। अब यो हेर्नुहोस् है, छिन्जल हादा भनेको दयालु, यसलाई 8 नम्बर दिउँ। इङ्गुगा मान्था भनेको छ, इङ्गु मान्था धेरै छ यसमा, यो इङ्गु जनसङ्ख्या धेरै हुनु। खेउथोङ्गी फुलफेन हादा भनेको यातायात असुविधा हुनु, गाडी चढ्नको लागि यातायातका साधन उपयोग गर्नलाई चाहिँ अप्ठ्यारो हुनु, असुविधा हुनु, यो 7 नम्बर दिउँ यसलाई। फोक्छ बाधा भनेको भिडभाड हुनु, यो 2 नम्बर छ, यसलाई 2 नम्बर दिउँ। अनि खेउथोङ्गी फेन्ली हादा भनेको सहज हुनु, गाडीबाट झर्ने बित्तिकै ट्रेनमा चढ्न पाएको छ, सहज हुनु, यसलाई 3 नम्बर दिनुहोस्। इन्गुका छग्दा भनेको छ, इन्गुका छग्दा भनेको यो भयो 5 नम्बर, जनसङ्ख्या थोरै हुनु, यसलाई दिनुहोस्। सिकुरप्ता भनेको हल्ला गरेको छ, होटे सोटे भनेर हल्ला गरेको छ, यसलाई 4 नम्बर दिनुहोस्। र अब के बाँकी छ, हान्छक हादा, हान्छक हादा भनेको चाहिँ तपाईँको एकान्त जस्तो हुनु हैन, त्यति भिडभाड नहुनु, यसलाई चाहिँ 6 नम्बर दिनुहोस्। यसरी हामीले यो मिनिङ चाहिँ कण्ठ गर्ने हो तपाईँहरूले है। अहिले यो यसको यति नम्बर, यसको यति नम्बर भनेर भन्नुभन्दा पनि तपाईँले के चाहिँ फोक्चा फादा भनेको भिडभाड हुनु, खेउथोङ्गी फुलफेन आधा भनेको यातायात असुविधा हुनु, इङ्गुका मान्था जनसङ्ख्या धेरै हुनु भनेर आफैले मिनिङ चाहिँ घोक्नै पर्छ, मिनिङ जान्नै पर्छ, अनि मात्रै हामीले अरू कुरा बुझ्न सकिन्छ। ल अब हामी तल जाउँ है त। र यसमा फेरि मुनपप 2 आयो। मुनपप 2 को क्लास चाहिँ हामीले गरिसकेका छौँ। मुनपप 2 चाहिँ तपाईँले प्लेलिस्टमा गएर राम्रोसँग हेर्न सक्नुहुन्छ है। ल हामीले आज चाहिँ 31 च्याप्टरको यो थेवा 1 र थेवा 2, अवै 1 र अवै 2 को क्लास लियौँ। योभन्दा अगाडि हामीले मुनपप क्लास लिइसकेका छौँ, यो छङ्बो र मुनुवा क्लास पनि लिइसकेका छौँ। यो सबै चाहिँ तपाईँले राम्रो तयारी गर्नुहोला है। मेन कुरो ग्रामर जान्नुहोस्, मिनिङ जान्नुहोस्, अनि छङ्बो र मुनुवामा लेखेका क्वेसन त्यो प्याराग्राफ छ, त्यो प्याराग्राफलाई नेपालीमा लेख्न भन्न सक्ने हुनुहोस् र त्यसबाट आएको क्वेसन पनि हामीले सल्भ गरिसकेका छौँ। कस्तो क्वेसन आउँछ भनेर पनि हेरिसकेका छौँ। त्यो क्वेसन पनि तपाईँले आफूले सल्भ गर्न सक्नुहुन्छ राम्रोसँग तयारी गरिसकेपछि है। आजको क्लास हामी यति गर्छौँ। भिडियो हेरिसकेपछि भिडियो चाहिँ तपाईँले सब्सक्राइब गर्न बाँकी छ भने यहाँ सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ र यो च्याप्टरसँग रिलेटेड अथवा अरू च्याप्टर पनि को भिडियो पनि तपाईँले हेर्न चाहनुहुन्छ भने आई बटनमा गएर अथवा भिडियो हेरिसकेपछि यता भिडियो क्लिपहरू देखिन्छ, त्यो क्लिपमा क्लिक गरेर अथवा तपाईँले यो च्यानलको प्लेलिस्टमा गएर सर्च गरेर पनि अरू च्याप्टरका हैन, अरू ग्रामरहरू, अरू च्याप्टर ग्रामर, अरू च्याप्टरको थेवाहरू क्लास पनि तपाईँले लिन सक्नुहुन्छ। हस्, आजको क्लास हामी यति गर्छौँ। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.